माननीय प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीज्यू, प्रदेश प्रमुखको सचिवालयका श्रीमान सचिवज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका श्रीमान कार्यालय प्रमुखज्यू, माननीय प्रदेश प्रमुखका स्वकीय सचिव टीकाराम उप्रेतीज्यू, आयोगका कार्यालयका सिडी प्रकाश चौधरीज्यू, उपस्थित सचिवालयका राष्ट्रसेवक कर्मचारीज्यूहरू र उपस्थित पत्रकारज्यूहरू, नेपालको संविधानको धारा 294 मा संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष बुझाउने व्यवस्था अनुरूप आयोगले 34औं वार्षिक प्रतिवेदन, जुन प्रतिवेदन आब 80-81 को सम्माननीय राष्ट्रपति समक्ष पेश गरिसकेको चाहिँ छ। आयोगका कार्यालयहरूले कार्यालय रहेको प्रदेशका माननीय प्रदेश प्रमुखज्यू समक्ष आयोगको वार्षिक प्रतिवेदन हस्तान्तरण गर्ने परम्परा बमोजिम आयोगको 34औं वार्षिक प्रतिवेदन आब 80-81 हस्तान्तरण गर्न लागि बेहोरा निवेदन गर्न चाहन्छु। अब म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय प्रमुख श्री रामबहादुर कुरुङमानज्यूलाई प्रतिवेदनको सम्बन्धमा संक्षेपमा मन्तव्यसहित माननीय प्रदेश प्रमुखज्यूलाई प्रतिवेदन हस्तान्तरणको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, माननीय प्रदेश प्रमुखज्यू, सबै सहभागीज्यूहरू, सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा आयोगले अनुसन्धान गर्न र गराउन तथा अनुसन्धानबाट भ्रष्टाचार मानिने कुनै पनि काम गरेको देखिएमा त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने कार्य हुँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको कार्यक्षेत्र 9 जिल्लामा रहेको छ। कोशी प्रदेश अन्तर्गतको खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जिल्ला, बागमती प्रदेश अन्तर्गतको सिन्धुली र रामेछाप जिल्ला र मधेस प्रदेश अन्तर्गतको सिराहा, धनुषा, महोत्तरी र सर्लाही जिल्ला कार्यालयको क्षेत्राधिकारभित्र पर्दछन्। यो सिराहा चाहिँ सप्तरी चाहिँ उता इटहरीले हेर्छ हजुर, अनि यो बारा, पर्सा र रौतहट चाहिँ उता हेटौँडाले हेर्छ। माननीय प्रदेश प्रमुखज्यू, कार्यालयले गत आर्थिक वर्ष 80-81 मा कुल 3518 उजुरीमध्ये 2582 उजुरी फर्चोट गरेको छ। आयोगको कार्यालयहरूमध्ये सबैभन्दा बढी उजुरी फर्चोट गर्ने कार्यालय यस बर्दिवासको कार्यालय रहेको बेहोरा म हजुरलाई निवेदन गर्दछु। आर्थिक वर्ष 80-81 मा आयोगमा जम्मा 26,918 उजुरीहरूमध्ये विभिन्न माध्यमबाट प्राप्त भएकोमा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268, यो सबै राष्ट्रभरको हजुर उजुरी समेत गरेर कारवाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेको थियो। आर्थिक वर्ष 80-81 मा दायर भएको 2001 मुद्दाहरूमध्ये सबैभन्दा बढी 58 मुद्दा गैरकानुनी लाभ हानि सम्बन्धी रहेका थिए भने घुस रिश्वत सम्बन्धी 48वटा मुद्दाहरू रहेका थिए। त्यसै गरी प्रस्तुत 34औं वार्षिक प्रतिवेदन मार्फत दिएका सुझावहरूलाई गम्भीरतापूर्वक लिई सङ्घ, प्रदेश तथा स्थानीय तहका सम्बद्ध सरकारी निकायबाट प्रभावकारी कार्यान्वयन हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। मुलुकमा सुशासनको लागि भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका सबै तह, अङ्ग तथा निकायहरू, गैर सरकारी क्षेत्रहरू, निजी क्षेत्रहरू, सञ्चारकर्मी, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय एवं आम नागरिकहरूबाट प्राप्त साथ, सहयोग र ऐक्यबद्धताको लागि आयोग परिवार सम्बद्ध सबैमा धन्यवाद दिँदै आगामी दिनमा समेत सबैको सहयोग र सहकार्यको अपेक्षा गरेको छ। आगामी दिनमा आयोगलाई अझ बढी सक्रिय, सक्षम र कर्तव्यनिष्ठताका साथ अगाडि बढ्न मार्गनिर्देशन र सुझावको समेत अपेक्षा गर्दै आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रमका लागि समय उपलब्ध गराइदिनु भएकोमा माननीय प्रदेश प्रमुखज्यू समक्ष हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
एकछिन ल, थोरै एकछिन बनाइदिनु।
दुइटै।
एउटा उहाँलाई, एउटा अगाडि।
सबैले लेख्छ।
ए,
तपाईँहरू पनि जानु।
एउटा म्यामले राख्ने, एउटा हजुरले पछाडिको राखिदिनु भयो भने थियो नि अगाडिको।